सभा सुरु गर्नुभन्दा अगाडि स्वागत भाषणको लागि हाम्रा दार्जिलिङ सिक्किम एकीकरण मञ्चका कालिम्पोङ जिल्ला कोअर्डिनेटर श्रीमान प्रदीप योन्जनलाई स्वागत भाषण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्छु।
त दर्शक यो सरासरी कार्यक्रम यो विशेष गरी
कालिम्पोङ जिल्ला समितिको तत्वावधानमा सिक्किम दार्जिलिङ एकीकरण मञ्चको
सिक्किम अनि दार्जिलिङको विलय अर्थात् तपाईँको एकीकरणलाई लिएर, एकीकरणको औचित्यलाई लिएर यहाँनिर एउटा पथसभाको आयोजना गरेको छ।
यो एउटा अवेरनेस पथसभा द्वारा कालिम्पोङ सम्पूर्ण जनचेतना पक्षलाई हामी यस मञ्चबाट तपाईँहरू सम्पूर्ण कालिम्पोङवासी साथै पहाड तराई डुवर्सका सम्पूर्ण हाम्रो आज यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी कालिम्पोङ जिल्ला समितिको तर्फबाट स्वागत गर्न चाहन्छौँ।
आउनुहोस्, यहाँ वक्ताहरू छ, 8-10 जना वक्ताहरू छ, उहाँहरूको वक्तव्य अब हामी सुन्नेछौँ।
विशेष गरी हाम्रो मञ्चमा विराजमान हुनु भइसकेका हाम्रा प्रमुख श्रीमान शङ्खराङ सुब्बाज्यू उपस्थित हुनु भइसकेको छ। त्यसर्थ सम्पूर्ण सेन्ट्रल कमिटीबाट आउनुभएका सम्पूर्ण हाम्रा सदस्यहरू पनि यस मञ्चमा उपस्थित भइसक्नु भएको छ। अनि आजको सभापति श्रीमान बेन्जामिन घिसिङको अनुमतिमा कालिम्पोङ सम्पूर्ण जनमानसहरूलाई आज यस सभामा आउनु हुँदै हुनुहुन्छ र जतिजना आउनु भइसकेका छ तपाईँहरूलाई पनि हामी हृदयको अन्तस्करणबाट स्वागत गर्न चाहन्छौँ। र आज कालिम्पोङ जिल्ला समितिको तत्वावधानले किन यो सिक्किम दार्जिलिङ एकीकरणको मञ्चको यो अवेरनेस यो पथसभा राख्न जरुरी पर्यो भन्दामा विशेष गरी आज हाम्रो जुन पहाडलाई आज हाम्रो यहाँ जुन प्रकारको यो जुन प्रकारले यहाँनिर हाम्रो मानिसहरूलाई जुन शोषण भइरहेको छ अनि यो सबै कुरा तपाईँहरूलाई बताउनु त त्यति जरुरी छैन, किनभने आजकल यो सोसियल मिडियामा भाइरल छ। अनि यहाँनिर धेरैजनाले जुन प्रकारले हाम्रो जनमानसको जुन आँखामा पट्टी बाँधेको त यो सबै कुरो यहाँनिर सबैलाई थाहै छ। र विशेष गरी आजकल चाहिँ के भइसकेको छ भन्दा चाहिँ अब पहाडमा यो हाम्रो पहाडमा पहिले पहिले भन्थ्यो बुढापाकाले थुन्चेले छोपेको देख्दैन, तर डोकोले छोपेको दिन चाहिँ सबै कुरो उदाङ्गो हुन्छ भन्थे। आजकल मलाई त्यस्तो लाग्छ पहाडको जुन शोषण छ, जुन प्रकारले यहाँनिर पहाडको जुन प्रकारले यहाँ चलिरहेको यो अहिलेको व्यवसाय व्यवस्थाहरू छ, आज यस्तै डोकोले छोपेको जस्तो भइसकेको छ। हामीले यहाँबाट तपाईँहरूलाई भन्नु त्यति साह्रो जरुरी छैन, यो सबै तपाईँहरूले यसलाई देखिसक्नु भएको छ। यसर्थ हामी तपाईँहरूलाई यही भन्न चाहन्छु, आज लिडरहरू धेरैजनाले भन्दै थियो, अस्ति मैले हेर्दै थिएँ यहाँनिर खिचडीको कुराहरू गर्दै थियो, अब जनताको थालमा आउँदैछ भन्ने कुराहरू हामीले सोसियल मिडियामा सुनिरहेको छु, तपाईँहरू समक्ष म नाम चाहिँ लिन चाहदिनँ, खिचडीको कुराहरू गर्दै थियो है, दिल्लीमा पाक्दैछ, अब झट्टै जनताको थालमा आउनेछ भन्ने कुराहरू, अब त्यस कुरामा हामी विश्वास गर्ने छैन भनेर हामी कालिम्पोङ दार्जिलिङ सिक्किम एकीकरणको जिल्ला समितिले यस विषयलाई हामीले अब हुँदैन रहेछ, अब हामी अल्मलिनु हुँदैन रहेछ, हाम्रो लडाइँ जातिको लडाइँ होइन रहेछ, हाम्रो लडाइँ भूभागको लडाइँ रहेछ भन्ने कुरालाई लिएर हामी तपाईँहरू समक्ष आएका छौँ। यहाँ तपाईँहरू जतिजना आउनुभएको छ तपाईँहरूलाई पनि हामी हृदयबाट स्वागत जनाउँछौँ, स्वागत जनाउँछौँ। आजकल त रोक्ने धेरैवटा यसको कुराहरू छ। आज धेरैजनाहरू त अल्मलिनु भएको छ। सिक्किम दार्जिलिङ एकीकरण अहिलेसम्म यसरी ओपन पदसभाहरू गरिन सकेको थिएन। सोसियल मिडिया र फोनमा फेसबुकमा मात्रै बोलिरहन्थ्यो भनेर आजकल जनतालाई पनि निस्किनु धेरै उकुस मुकुस त छ, जनतालाई त्यो उकुस मुकुस त परेको छ, तर आज उहाँहरूलाई पनि समाउने एउटा दर्रो हाँगा छैन, टेक्ने एउटा दर्रो जग्गा छैन भनेर उहाँ अल्मलिनु रहेछ। अब तपाईँहरू नडराउनुहोस्, हामी जातिको लागि होइन, जातिको लडाइँ गर्न यो हामीलाई थाहै छ। गोर्खाल्यान्डको आन्दोलन त दुई दुई पटक पहाडमा भइसकेको छ। दुई दुई पटक गोर्खाल्यान्डको नाममा आन्दोलन भएर सफल भएको छैन, सफल भएको छैन। र पनि अझै पनि गोर्खाल्यान्डकै कुराहरू गरेर अझै यहाँ के भन्दैछ, दिल्लीमा खिचडी पाकिसकेको छ, अब तपाईँहरूको थालमा आउनु मात्रै जरुरी छ भनेको नेताहरूलाई, लिडरहरूलाई हामी विश्वास गर्दैनौँ भनेर आज अब जमर्को कसेको छ कालिम्पोङले। आज कालिम्पोङको इतिहास यस्तो छ, जहिले जहिले पहाडको जुन प्रकारले 86देखि यता हामी हेर्छौँ भने 86मा पनि, 86 सालमा पनि आज धेरैजना शहीद भएको छ भने यो कालिम्पोङको इतिहास हो। कालिम्पोङमा त्यति साह्रो एउटा सिधा सादा मान्छेहरू बस्छ। आज यो कालिम्पोङले जहिले पनि दार्जिलिङलाई साथ दिएर, साथमा साथ, काखमा काख दिएर अगाडि निस्केर यो कालिम्पोङ धेरैजना शहीद भएको छ। त्यो रेकर्डहरू अझै छ। आज यति हेर्दै हामी 2007मा आउँदैछौँ, यो कुराहरू हामीलाई विदित छ। अब हामी कालिम्पोङ चुपो लागेर बस्दैनौँ, भूभागको लागि हामी निस्किन्छौँ, दस्तावेजको साथमा हामी निस्किन्छौँ भनेर सिक्किम दार्जिलिङ एकीकरण अब यसरी आज पहिलो दिन यो पहिलो सभा पदसभामा तपाईँहरू यो कालिम्पोङको जनमानसहरूतर्फ हामी यहाँ एक दुई शब्द भन्न लागिरहेको छौँ। तपाईँहरू सम्पूर्णलाई स्वागत जनाउँदै अब हाम्रो माझमा धेरै वक्ताहरू आउनु भइसकेको छ। म त एउटा त्यो म तपाईँलाई केही बुझाउनु सक्दिनँ होला, तर अब आउने वक्ताहरूले तपाईँलाई धेरै बुझाउनुहुन्छ। दस्तावेजको कुराहरू तपाईँहरूमा पस्किनेछ। तपाईँले धैर्य धारण गरेर बसिदिनु हुनु भने म मेरो छोटो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।